ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। म प्रितम मगर तपाईँहरू माझमा आएको छु। अनि यो घडी समय चाहिँ अनि तपाईँहरू माझमा मैले केही फेसबुक र केही मेरो आफ्नो पेजमा पनि आजको टपिकको विषयमा मैले लिएर आएको थिएँ। अनि आजको टपिकको विषयमा चाहिँ विशेष गरेर भइरहेको सामाजिक सञ्जालहरूमा चाहिँ हाम्रो क्रिस्चियन जवान जवानी भाइ बहिनीहरूले चाहिँ आफ्नो गर्लफ्रेन्डको फोटो हाल्ने, आफ्नो बोयफ्रेन्डको फोटो हाल्ने, कतिपय अवस्थामा भिडियो गरिराखेको होइन, एक आपसमा गफहरू गरिराखेको, यो चाहिँ एउटा क्रिस्चियन परिवारहरूलाई चाहिँ यो अलिकति मेरोमा चाहिँ शोभनीय मैले देखिनँ। किन भन्दाखेरि चाहिँ यसको चाहिँ धेरै बेफाइदाहरू देखिन्छ। यसले होला कुनै गर्लफ्रेन्ड र बोयफ्रेन्डको आफ्नो प्रेमी प्रेमिकाको विषयमा एउटा कुरा देखाउला, तर यसले क्रिस्चियन सोसाइटीमा देखाउने भित्र, चर्चभित्र देखिने कुरा र परिवारमा देखिने कुराको चाहिँ एउटा यसको ठुलो बेफाइदा म देख्छु। हिब्रू 13:4 ले भन्दछ कि सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्। हामी त त्यो सिचुएसनमा गएनौँ, अनि हामीलाई यस्तो शिक्षा दिने व्यक्तिहरू पनि, सम्झाएर शिक्षा दिने व्यक्तिहरू पनि कमै थिए। र आज तर हामीले बुझ्यौँ कि यो चाहिँ एउटा के रहेछ भन्दाखेरि ठिक प्रकारको होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अहिलेको बदलिँदो समयको जवान भाइ बहिनीहरू मार्फत जो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेका छन्, अनि उहाँहरू माझमा चाहिँ ख्रीष्टलाई चाहिँ शिरोपण गर्न सकेको होस् भनेर यो भिडियो म तपाईँहरू माझमा ल्याइरहेको छु। अनि एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड उनीहरू एउटा रिलेसनमा भएपछि चाहिँ उनीहरूले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो फोटोहरू हाल्ने अनि आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, यो सांसारिक भाषामा हेर्दाखेरि नर्मल होला, तर क्रिस्चियन जीवनमा हेऱ्यौँ भनेदेखि चाहिँ यो अलिकति हाम्रो निम्ति बेफाइदा छ। किन भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ अनादरको कुराहरू छ। हामीले हिब्रू 13:4 हेऱ्यौँ भनेदेखि विवाह चाहिँ आदरणीय होस्, अनि विवाह चाहिँ आदरणीय होस् यानि कि पवित्र होस् भन्नको निम्ति चाहिँ एउटा केटा र केटी व्यभिचारै गरेको हुनु भन्ने होइन। यसमा चाहिँ सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि पवित्र भन्ने त्यो कुरालाई जनाएको छ कि यो पवित्र विवाह छ है भन्नको निम्ति चाहिँ केटा पक्ष र केटी पक्षको मण्डली चाहिँ सहमत हुनुपर्छ। केटा र केटी आफूमा पवित्र छ, आफ्नो ठाउँमा छ, त्यसलाई मात्र नभएर चाहिँ आदरणीय हुनको निम्ति चाहिँ अनि त्यसलाई पवित्रता घोषणा गर्नको निम्ति चाहिँ केटा पक्षको मण्डली र केटी पक्षको मण्डलीको अगुवाहरू पनि के हुनुपर्छ, सहमत हुनुपर्दछ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ विवाह आदरणीय होस् भन्ने कुराहरूमा चाहिँ हिब्रूको पुस्तकले हामीलाई जनाउँदछ। अनि धेरै यस्तो भर्सहरू छ बाइबलमा, तर समयको कारणले गर्दाखेरि म तपाईँहरू माझमा म आफ्नो टपिकमा मात्र जान चाहन्छु कि तपाईँ र जो मानिलिउँ हामी एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डले चाहिँ एउटा क्रिस्चियन जवान जवानी जेसुको गर्लफ्रेन्ड र बोयफ्रेन्डले चाहिँ जब हामीले सामाजिक सञ्जालमा आफ्नो बोयफ्रेन्ड र गर्लफ्रेन्डको फोटोहरू हामी सेयर गर्छौँ, जेसुकै होस् जे होस्, विवाह पूर्व चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यो कुरा चाहिँ अधिकार मलाई छ जस्तो लाग्दैन। किन भन्दाखेरि यसको इफेक्ट कुराहरू चाहिँ यस पछाडि चाहिँ के कुराहरू लुकेको छ। एक चाहिँ तपाईँ र मैले चाहिँ मण्डलीको अनादर गरेको हुन्छौँ। किन भन्दाखेरि मण्डलीले भोलि पवित्रता बिहा दिनुपर्ने हुन्छ, भोलिको दिनमा चाहिँ ऊ पवित्र छ कि छैन भन्ने कुराहरूमा साक्षी राखेर दिनुपर्ने हुन्छ, होइन? अनि यसले चाहिँ के देख्छ भनेदेखि मण्डलीलाई पनि कमजोर अवस्थामा ठानेको कुराहरू देखिन्छ। हामीले पुरानो नियममा हेऱ्यौँ भनेदेखि उदाहरणको लागि मरियमलाई हेऱ्यौँ भनेदेखि चाहिँ हामी त पाउँदछौँ उनीहरू मगनी भएर मात्र हुँदैन थियो। इजरायलमा चाहिँ इजरायलीहरूको चाहिँ 12वटा स्टेपहरू छ विवाह हुने। मगनी भएर मात्र हुँदैन, उनीहरूले मन पराएर मात्र हुँदैन, 12वटा स्टेपले मात्र उनीहरू श्रीमान श्रीमती हुनु पाउँदछ। अनि एक वर्षसम्म त उनीहरू भेट हुनु पाउँदैन थियो। तर अहिलेको समयको बदलिँदो समयमा हाम्रो क्रिस्चियन भाइ बहिनीहरूले चाहिँ मण्डलीलाई एउटा अनादर गरेको कुराहरू देख्दछौँ। विवाह पूर्व तपाईँलाई आफ्नो कुनै पनि जबसम्म श्रीमान श्रीमती हुनुहुन्न तपाईँले एक आपसमा फोटो हाल्नु चाहिँ या कुनै पनि भिडियोहरू हाल्नको निम्ति चाहिँ मण्डली अनादर यो चाहिँ मण्डलीको एउटा अनादर हो। दुईमा चाहिँ परिवारको अनादर हो। आफ्नो भाइ हुन्छ, दाजुभाइ हुन्छ, आमा बुवा हुन्छ, उनीहरूले देख्छ, उनीहरूलाई पनि एक प्रकारको यो चाहिँ अनादर भएको कुरा म देख्दछु। किन भन्दाखेरि चाहिँ एउटा आदरको कुरा हुनुपर्दछ।
मण्डली एउटा जो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जोसुकै केटा होस् या केटी होस्, उसले चाहिँ आफ्नो घर परिवारको मानिसलाई पनि रेस्पेक्ट गर्नुपर्छ, ताकि आफ्नो सबै कुराको चाहिँ के होस्, कन्फर्म होस्। अनि श्रीमान श्रीमती भन्दा पूर्व चाहिँ कुनै पनि क्रिस्चियन भाइ बहिनीहरूलाई चाहिँ यो कुराको अधिकार छैन। यो चाहिँ राम्रो कुरा होइन। यसले एक चाहिँ मण्डलीको अनादर गरेको कुरा देखिन्छ, दुईमा चाहिँ परिवारको कुरा देखिन्छ भने अर्को चाहिँ आफ्नो पनि अनादर हुन्छ, आफ्नो पनि अनादर हो यो। कतिपय अवस्थामा क्रिस्चियन परिवारमा चाहिँ त्यो जवान भाइ त कति राम्रो छ है, त्यो जवानी बहिनी त कति राम्रो छ है प्रभुमा भनेर चाहिँ अब यता नाक फुल्लाइन्छ भरे त्यस्तो व्यक्तिहरूले स्वाट्ट त्यसो हाल्दा चाहिँ यो चाहिँ आफ्नो अनादर हो। ए हेर्दा के अरे बाहिर बाहिर मात्र रहेछ, ऊ पऱ्यो केटा पनि पाएपछि त उसले पनि केटी पाएपछि त के हो, उसले पनि फेसबुकमा चाहिँ हाल्दो रहेछ होइन, यानि कि कुनै पनि सामाजिक सञ्जालमा हाल्दो रहेछ, ऊ पनि बाहिर बाहिर बोक्रे रहेछ। त्यसपछि हाम्रो आफ्नो चरित्रहरूमाथि दाग लाग्न सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ आफ्नो पनि अनादर हो। अनि पवित्रताको कुराहरू आउँदछ। पवित्रता भनेको चाहिँ केटा र केटी एउटा शारीरिक रूपमा मात्र पवित्रता भन्ने कुरा हुँदैन। उनीहरूको बोलीचालीको भाषाहरू, उनीहरूले गर्ने गफगाफमा पनि पवित्रताको कुराहरू हुनुपर्ने चाहिँ नितान्त आवश्यक छ। त्यसैले गर्दाखेरि सामाजिक सञ्जालमा चाहिँ विवाह पूर्व जब हामीले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको जुन फोटोहरू अथवा कुनै पनि भिडियोहरू हामी प्रसारण गर्छौँ भनेदेखि यसले आफ्नो पनि अनादर हुनु चाहिँ के गर्छ, यसले चाहिँ त्यो प्रक्रियामा चाहिँ लगिरहेको हुन्छ। अनि अर्को चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दादेखि यसको असर चाहिँ भोलि आउने भाइ बहिनीहरूलाई पर्ने हो। तपाईँ र हामी एउटा क्रिस्चियन जोसुकै होस्, चाहे लिडर होस्, चाहे विश्वासी होस्, सबभन्दा ठुलो कुरा चाहिँ हामीले के सोच्नुपर्छ भने भोलि आउने पुस्ताले चाहिँ के सिकेर जान्छ। आज एउटा विश्वासीले त्यो गर्दाखेरि भोलिको त्यो बहिनीहरूले हेरिराखेको हुन्छ। इभन कुनै एउटा लिडर होस् या कुनै पनि प्रकारको एउटा के अरे मण्डलीमा बढेको व्यक्ति होस्, त्यो चाहिँ नानीहरूले टिप्न सक्छ, भोलिको आउने पिँढीहरूले टिप्न सक्छ। अनि त्यो चाहिँ केही जस्तो लाग्दैन, त्यो चाहिँ केही जस्तो होइन जस्तो लाग्छ। ए पहिले पहिले त्यो यस्तो अगुवाले पनि गर्थ्यो त होइन, त्यो यस्तो अगुवाले पनि हाल्थ्यो त, त्यो यस्तो विश्वासीले पनि हाल्थ्यो त, उनीहरू हामीभन्दा नि पुरानो, हामीभन्दा दाजु हो, हामीभन्दा दिदी हो भनेर चाहिँ उनीहरूले भोलिको दिनमा चाहिँ त्यो सिकोहरू टिप्छ, त्यो सिकोहरूलाई चाहिँ उनीहरूले टिप्छ। त्यसैले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो क्रिस्चियन सोसाइटी परिवारमा चाहिँ सबभन्दा हामीले सोच्नुपर्ने चाहिँ हामीभन्दा पछाडिको भाइ बहिनीहरूलाई हो, हामीभन्दा पछाडि आउने पिँढीहरूलाई हो, ताकि त्यो हाम्रो नराम्रो एउटा कार्यहरूले त्यो पिँढीहरूलाई कुनै पनि त्यो सजिलो बाटो होइन, रुख चढ्ने बाँदरलाई भर्याङ लगाइदिए जस्तो नहोस्। त्यसैले गर्दाखेरि हामीले जुन सञ्जाल, सामाजिक सञ्जालमा एउटा विवाहपूर्व हामीले फोटोहरू प्रसारण गर्छौँ या भिडियोहरू प्रसारण गर्छौँ भनेदेखि चाहिँ मण्डली क्षेत्रमा चाहिँ यो कुराहरूको आवश्यक छ। र अर्को चाहिँ के छ भने परमेश्वरको अनादर हुन्छ। परमेश्वरको त निश्चय नै अनादरै छ। किन भन्दाखेरि उनीहरूले परमेश्वरलाई प्रार्थना गर्नु अगा भई उनीहरू आपसमा के भएको छ भन्दाखेरि चाहिँ फोटो हालहाल, यानि कि कुनै पनि सामाजिक सञ्जालमा उनीहरू एकता भएको कुराहरू हामी पाउँदछौँ। हामीले पहिलो पत्रुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि म जस्तो पवित्र छु तिमीहरू पनि के हो, त्यस्ता पवित्र हौ। त्यसैले गर्दाखेरि चाहिँ यो कम्तीमा पनि 6वटा डिसएडभान्टेजहरू चाहिँ क्रिस्चियन जवान जवानी भाइ बहिनीहरूले, क्रिस्चियन जो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर चाहिँ सामाजिक सञ्जालमा तपाईँ हामीले जुन फोटोहरू पोस्ट गर्छौँ, तपाईँ हामीले भिडियोहरू पोस्ट गर्छौँ भने यो 6वटा मेजर पोइन्टहरू चाहिँ तपाईँ हाम्रो निम्ति घातक छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, होला मन पराउनु भएको होला, मन नपराउनु भएको होइन, फोनमा कुरा गर्नुहुन्छ होला त आफ्नो ठाउँमा छ, तर मेरो सल्लाह, मेरो सुझाव चाहिँ के हो भनेदेखि तपाईँ क्रिस्चियन जवान जवानी भाइ बहिनीहरू जोसुकै जो हुनुहुन्छ, तपाईँको आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँलाई हालेर यो 6वटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा के भन्दाखेरि बेफाइदाको कुराहरू भइरहेको छ। त्यसैले हामी जे गर्छौँ, हामी जसो गर्छौँ होसियारी साथ हामी एउटा भनौँ मण्डलीलाई पनि असर नपर्ने खालको, परमेश्वरको पनि आदर हुने खालको, घर परिवारलाई पनि आदर हुने खालको, अनि आफ्नो जीवनलाई पनि आदर हुने खालको कामहरू गरौँ। यो चाहिँ मेरो एउटा सल्लाह हो, ताकि यो कुराले चाहिँ भोलिको पिँढीहरूले एउटा नयाँ कुराहरू सिकेर जानेछ, पवित्रताको कुराहरू सिकेर जानेछ।
उनीहरूले यो कुराहरूलाई सिकेर जाँदाखेरि चाहिँ उनीहरूले मात्र होइन, संसारको मानिसले पनि सिकेर जानेछ कि क्रिस्चियन विश्वासीहरू, क्रिस्चियन गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, केटा र केटीहरूले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ साँच्चै नै ठिक तरिकाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आदर गर्दो रहेछ भनेर। हुन्छ, म यो सल्लाह दिन चाहन्छु। त्यसैले गर्दाखेरि समय खराब छ, सोचौँ, बुझौँ र तपाईँ हामी अगाडि बढौँ। हुन्छ, जय मसीह।